संक्रमण काल भन्दै बन्धक बनाउन सकिँदैन। अब नेपालले आगामी 20 वर्ष, 25 वर्ष, 50 वर्षमा कस्तो नेपाल बनाउने हो भन्ने सपना अब कोर्नुपर्छ। हामीले एउटा त्यो मूल बाटो देखाउनुपर्छ जुन बाटोबाट हिँडेर नेपाल 21औं शताब्दीमा एउटा समुन्नत, समानताले भरिएको, आत्मनिर्भर र स्वतन्त्र राष्ट्रको रूपमा संसारको राजनीतिक मानचित्रमा उभिन सकोस्। त त्यसको निम्ति आज आवश्यक छ अब सबै राजनीतिक पार्टीहरूले, जिम्मेवार राजनीतिक पार्टीहरूले आआफ्ना कार्यक्रमहरू अगाडि ल्याउनुपर्छ। अहिलेसम्म हेर्दा हामी के देख्छौँ भने नेपाली काङ्ग्रेससँग आफ्नो एउटा मौलिक विकास रणनीति छैन र हामी कम्युनिस्टहरू पनि परम्परागत कुरा मात्रै गरिराखेका छौँ। त त्यस अर्थमा यसपटकको निर्वाचन पछाडि हामी एकीकृत कम्युनिस्ट पार्टीको निर्माण गर्नेछौँ भने अर्कातिर हामी नेपाललाई आगामी 25-30 वर्षको निम्ति के कस्तो व्यवस्था चाहिने हो, कस्तो प्रणालीबाट हामीले चाहिँ सम्पन्नता हासिल गर्छौँ, समृद्धि हासिल गर्छौँ र देशका लाखौँ लाख युवाहरू विदेशतिर भौतारिनुपर्ने स्थितिको अन्त कसरी हुन्छ, नेपालका सुकुम्बासीहरूलाई हामी कसरी जग्गाको प्रमाणपत्र दिएर जग्गा धनी बनाउन सक्छौँ, यी सबै कुराहरू यावत समस्याहरूलाई समाधान गर्नको निम्ति यसपटक वामपन्थीहरूको सरकार बन्नु जरुरी छ। र पहिलो पटक नेपालको इतिहासमा त्यो सम्भावना प्रबल भएर आएको छ कि यसपटक नेपाली जनताले यदि बुद्धि पुर्यायो भने 5 वर्षको निम्ति वामपन्थीहरूको सरकार नेपालमा गठन हुनेछ। र त्यो सरकारले दीर्घदिनदेखि जो 70 वर्षदेखि हामी भन्दै आएका छौँ कि हामीले लड्न त सिकायौँ तर अब शासन गर्ने बेला आएको छ, अब हामी शासन गर्नुपर्नेछ। हामीले शासित मात्रै भयौँ तर 70 वर्ष पछाडि आज कम्युनिस्ट पार्टीको गठन भएको 70औँ वर्ष पछाडि एउटा अवसर आएको छ। हामी एकीकृत कम्युनिस्ट पार्टी निर्माण गरेर नेपालको नेतृत्व गर्छौँ र 5 वर्ष हामीले सरकारको नेतृत्व गर्न पायौँ भने आगामी 50 वर्षसम्म हामीलाई कसैले नचियाउँदा हुन्छ। किनभने हामी यो देशका मजदुर, यो देशका किसान, यो देशका सुकुम्बासी, यो देशका महिला, यो देशका जनजाति, यो देशका दलित, मधेसी र पछाडि परेका क्षेत्रको त्यस ढङ्गले हामी उन्नति गर्छौँ र यस्ता पाइलट प्रोजेक्टहरू अगाडि ल्याउँछौँ कि जसले गर्दा आगामी 50 वर्षको निम्ति अरू राजनीतिक पार्टीहरू अस्तित्वमा त रहनेछन् तर देशको नेतृत्व कम्युनिस्ट पार्टीले गर्नेछ र संसारकै अगाडि हामी एउटा नमुना देखाइदिन सक्छौँ कि नेपाल वामपन्थीहरूको व्यसन हो, वामपन्थीहरूको किल्ला हो र त्यसमध्ये पनि झापा रातो जिल्ला हो, झापा कम्युनिस्टहरूको गढ हो र सबभन्दा महत्त्वपूर्ण कुरा त झापाको क्षेत्र नम्बर 1 भनेको किल्लाको पनि किल्ला हो। मैले सधैँ भन्ने गरेको छु, झापाको क्षेत्र नम्बर 1 कम्युनिस्टहरूको निम्ति ब्याड हो। अन्त पनि कम्युनिस्टहरू छन् तर यही ब्याडबाट सारिएका बिरुवाहरू धेरै छन् र त्यसो हुनाले 1 नम्बर क्षेत्रमा हाम्रो विजय यसकारण पनि हुनसक्छ कि सबभन्दा पौरखी जनता, सबभन्दा उद्यमी जनता, सबभन्दा इन्टरप्रेनरसिप भएको र समाजवादको निम्ति एउटा अभियान सुरु गर्न सक्ने सचेत जनता झापा क्षेत्र नम्बर 1 मा छ।